नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो।
छोराछोरी पढाउने, विदेश पठाउने, दुनियाँ सम्पत्ति जोड्ने भनेर उहाँ लाग्नु भएको छैन। पक्कै त उहाँले चाहिँ पाथिभरा माताको कसम खाएर, छातीमा हात राखेर उहाँ कसम खाएर म देश बनाउँछु भनेर लाग्नु भएको छ।
केही रूपले बुझ्न अनुरोध गर्दै बिदा हुन चाहन्छु।
उहाँले हामीलाई विश्वास लाग्छ गर्नु पनि हुन्छ र साथ चाहिँ हामीले दियौँ भने पक्का पनि उहाँले बहुमत ल्याउनुहुन्छ र
जय संस्कृति।
धन्यवाद केन्द्रीय सदस्य श्री लोकनाथ सुनारज्यूलाई एकदमै सान्दर्भिक कुराहरू राखेर जानुभयो।
बहुमत आयो भने पक्का पनि उहाँ सरकारमा आउनुहुन्छ भन्ने हामीलाई आशा छ।
अब यसो भनिरहँदा नयाँ शक्तिहरू जुन जति खोलिरहेका छन्, तपाईँलाई के लाग्छ उहाँहरूले एक ठाउँमा आएर सबैले एउटै पार्टी बनेर सबैले वाद सिद्धान्त मिलायो भने त अनि त्यसले त सरकारमा जान सहज गर्छ होला।
सबैले मनन गर्ने बेला आइसकेको छ। हामी सबै नेपालीले मनन गरौँ। त्यसै गरी अर्का वक्ता हुनुहुन्छ केन्द्रीय प्रतिनिधि श्री मित्र परियारज्यूलाई आफ्नो केही सान्दर्भिक सानो सानो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब तपाईँको पार्टीको वाद सिद्धान्त हर्कवाद भनेको छ, अब त्यो नयाँ अरू शक्तिहरूलाई पनि त अब त्यो हर्कवाद त स्वीकार्दैन होला नि, तपाईँलाई के लाग्छ?
यस्तो छ, अब स्वीकार्नु अस्वीकार्नु भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ अब उहाँहरू जुन जति पनि अहिले नयाँ पार्टी खोल्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सबै एक भएर पक्का नै उहाँहरूले नेपाल बनाउँछौँ, नेपाललाई परिवर्तन हेर्न चाहन्छौँ, जनतालाई हामी सुख मतलब अब यस्तो पहिला जस्तो पहिलाको नेताहरूले जस्तो भ्रममा राख्दैनौँ भनेर उहाँहरू सबैले चाहनुहुन्छ भनेदेखि र चाहेर चाहिँ एक हुनुभयो भने पक्का नयाँ नेपाल सिर्जना हुन्छ।
कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म डाक्टर मित्र परियारको हार्दिक माधव अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान भन्न चाहन्छु। मैले सूचना पाए अनुसार खास मैले यहाँ धेरै बोल्नु पर्दैन, केही
हजुर,
अनि नयाँ नेपाल सिर्जना हुने बित्तिकै अब बहुमतको कदर हुन्छ, बहुमतको कदर हुने बित्तिकै त दुई तिहाई मत आउने बित्तिकै सिधै अब मिलेर उहाँहरू सरकारमा बस्नुभयो भने पुरानो पार्टीहरूले जति पनि पुरानो पार्टीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नाम निशानी रहँदैन मलाई लाग्छ है, मलाई त्यति लाग्छ।
भन्नै पर्दैन, किनभने यो सिफल चौर धेरै मान्छेले नसुनेको पनि हुनसक्छ। मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद
हजुर।
यसले के देखाउँछ भने यो राईको।
हजुर।